त्रिपुरान्तकारी भानुशशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ शिवाय, ॐ नमः शिवाय, ॐ वासुदेवाय। हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायस्तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रि स्मरामि। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसैरुवक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। शुक्लां ब्रह्मविचारसार परमा आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिका विदधति पद्मासने संस्थितं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ श्री गणेशाय नमः, श्री सरस्वतीदेव्यै नमः, श्री गुरुभ्यो नमः। अखण्डमण्डलाकारं व्याप्त येनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आज 2083 साल आषाढ महिनाको 5 गते शुक्रबारको यो पावन अवसरमा स्कन्द महापुराण अन्तर्गत ब्रह्मखण्डको चौथो अध्यायदेखिको कथा हामी अगाडि बढौँ। अथ चतुर्थो अध्याय ऋषयौचु भगवान् राक्षस कोशो सुत पौराणिकोत्तम विष्णुभक्त महात्मा योगाल बाधत शेषतवाच वक्ष्यामि राक्षसं क्रूरं तं विप्राशृणु दादरात् यदा स राक्षसो जातो मुनीनां शापवैभवात्। पुरा कैलासशिखरे हालास्य शिव मन्दिरे चतुर्विंशति सहस्र मुनयो ब्रह्मवादिन वसिष्ठा त्रिमुखा सर्वे शिवभक्त मौजस भस्मोद्भूलित सर्वाङ्गा त्रिपुण्ड्रा कितमस्तका वृक्षमाला भरणा पञ्चाक्षर जपेरत हालास्यनाथं भूतेशं चन्द्रचूडमुपापत्यम् उपासां च चक्रे चक्रे मुक्ते मधुरा पुरवासिन कदाचित् तत्र गन्धर्वो विश्वाव सुसुदो बलि सुधर्मो नाम विप्रेन्द्र बीटगोष्ठीपरायण लस नाश दशमयुक्तो विवश शैलाय चक्र व्यवस्थाभि साकं युवतिभिर्मुदा आलस्य तीर्थ तन्वशिष्टो मुनिविष माध्यम दिनं कर्तुमना ययो शङ्कर मन्दिरा दत्ता निशि नवलोक्याथ रामस्ता भयकातर भानुसाधया मासु दुर्दमो न तुषासि तद्वसिष्ठकुपित ससापैनं तद्गतद्रवं वसिष्ठोवाच। यस्मात् दुर्दमो गन्धर्व दृष्ट्वा जलजया त्वया वासुना साधितं शीघ्रं याहि राक्षसन्तल तत।
इतः सा प्रियप्रः वसिष्ठो मुनिपुङ्गव यस्मादाच्छादितं वस्त्रं दृष्ट्वा मल्ललोत्तमा। ततो न छपिष्यामि गन्धध्वं गच्छध्वं त्रिविदेवं तत एवं तपस्विन राम प्राञ्जलयस्तदा प्रणिपत्य वसिष्ठं भक्तिनं ऋणचेतसा मुनिमण्डलमध्ये तं वसिष्ठमिदं ब्रुवन्। रामौचु भगवान् सर्वधर्मज्ञ चतुरानन्दन दया सिन्धु बलोक्यास्मासन्न कोपं कर्तुमर्हसि। पतिरेव हि नारीणां भूषणं परमुच्यते पतिहीना तु या नारी पशुपुत्रा विनाशा मुने विधवेत्युच्यते लोके तस्त्रीणां मरणं श्रुतं तत्प्रसादं कुरु मुने पश्यामस्माकमादराद एकोपराध सन्तव्यो मुनिविस्तदर्शिभिः क्षमां कुरु दया सिन्धु स्म स्वेन्द्र दुर्मदमे पश्चिम पार्थितस्तैवं दैवं दुर्दमस्य अङ्गनाजनये प्रोवाच वचनं भूय प्रसन्न सद्विजोत्तमा न मे सद्वचनं नित्य कथाचिदविसुव्रत उपायं प्रवक्ष्यामि शृणुतं श्रद्धया सह षोडशाब्दवधि प्रापो कर्तुभो भविता ध्रुवं षोडशाब्दवधौ चैष दुर्दमो राक्षसाकृति यदृक्षचक्रतीर्थं गमिष्यति सुराङ्गना तत्र महायोगी गालवो विष्णुद्वर भगवतं तं मुनि स्वयं राक्षसोऽभिगमिष्यति। ततो गालबलारक्षार्थं प्रेरितं चक्रमुत्तमं विष्णुनस्य शिरो राम हरिष्यति न संशय। ततः स्वरूपमाया साध्य सर्वमुक्त सुदुर्दम पतिपति दिवं भूयो कङ्तास्तत्र न संशय। ततस्त्रिदिवसमासाद्य दुर्दमोऽयं पतिर्भिः रमयिष्यति दुर्दसौन्दर्यो युष्मान् सुन्दरवेशवृद्धश्रीसुवाच। इदतु वसिष्ठस्थ दुर्दमस्य वराङ्गना सहस्रमं प्रययो तृणम् आलस्य सर्वभक्तिमान् अथ रामस्तमालिङ्गं दुर्दमं पतिमातुर रुदुशोकसंविघ्न दुःखसागरसमध्यगा प्रपश्यन्ति शुद्धा स्वेव दुर्दमो राक्षस भवत् महादुष्ट महाकायो रक्तस्मश्रुशिरोरुह तं दृष्ट्वा भय संविघ्ना जग्मुरामत्रिविष्टवम्। ततो राक्षवेशोऽयं दुर्दमो भैरवाकृति भक्षयन् प्राणिनः सर्वान् देशादेवन् पनादन् ब्रह्मण् नीलवेगोऽसौ धर्मतीर्थं ततो ययो। एवं षोडशवर्षाणि भ्रमतो शवयस्तदा ततो षोडशाब्दान्ते राक्षसोऽयं मुनीश्वर भक्षितं गालव मुनिं नवते धनिवासिनम् उपद्रवान् वायुवेग तथा जनार्दनं गालवेन सुतो विष्णु तदा चक्रमचोदयत्। रक्षितं तु गामो रक्षितं गालव मुनिं राक्षसेन प्रवीणम् अताकृत हरिचक्रं राक्षसशिरोहरद ततोऽयं राक्षं देहं त्यक्त्वा दिव्यकलेवर विमानपरमारुह्य दुर्दमपुषवर्षित प्राञ्जलि प्रणतो भूत्वा वन्दे तं सुदर्शनं तुष्टावसुतिरम्याभिर्वाग्विरज्ञा विरादरात् दुर्दमवाच। सदा नमस्ते तु विष्णुहस्त एकभूषण नमस्ते तु सुरसंहस्ते सहसादित्य तेजसे तेजसे कृपादेशन भवतस् तक्वागं राक्षसीं धनं स्वरूपमभजं विष्णुर्चक्रायुध नमोऽस्तु ते अनुजायनिः मां गन्तुं त्रिदिवं विष्णुवल्लभ। भार्या मे परिशोचन्ति वीरः तुरचेतस त्वन्मस्को भविष्यामि यावज्जीवं वेदाह्यं तथा किं पुरुषोत्तमं मयि चक्र नमोऽस्तु ते। एवं स्तुतं विष्णुचक्रं दुर्दमेन सभक्तिम् अनुजग्रह सहसा तथा मुनीश्वर। चक्रायुधाभ्यनुज्ञातो दुर्दमो गालवं मुनिं प्रणम्य तेनानुज्ञातो गन्धर्वस्त्रिदिवमेव दुर्दमेव तु गते स्वर्गं गालवो मुनिपुङ्गव चक्रं प्रार्थयामास विष्णुयुधमनुत्तमं चक्रायुध नमामि तं महासुरविमर्दन देवी पट्टण पर्यन्ते धर्मतीर्थे अनुत्तमे सन्निधानं कुरु सतं सर्वपापविनाशनं तत्सन्निधानात् सर्वेषां सातानं विनाम्यहं पापनाशं कुरु स्वन्तं मोक्षं च कुरु शाश्वतं सकलतीर्थमिति ख्यातिं लोकस्य परिकल्पय तत्सन्निधानान्तत्र मुनीनां भयमनाशनम्। इदं वरं भगवत्वार्थं चक्रायुध नमोऽस्तु ते भूतप्रेतपिशाचेभ्यो भयं मा प्रभवतु प्रभो। इमं सम्प्रार्थितं चक्रं गालवेन मुनीश्वर तथैव श्रुति सम्भाष्य तस्मिन् कृते तिरोहितं। श्रीशुवाच एवं कथितो विप्रा राक्षसस्य भगवमया महात्म्यं चक्रस्य कथ्यं च महामलापहम् इत्युक्त्वा सर्वपापिभो मुच्यते मानवो भुविर्ष वचो। व्यासस्य महाप्राज्ञ सुतपौराणिकोत्तम आर्यव दर्श दर्वशयन महादेवी पतनावधि वयो व्यायाम संयुक्तं चक्रतीर्थमनुत्तमं ययो विच्छिन्न तन्मध्ये कथं कथय सामृतम्। एवं मनसि तिष्ठन्तं संशयं चेतुमर्षि शीर्षद्वाच पुरा हि स्मृता सर्वे जातवक्षा मनुजवा पर्यन्तं पर्वतैः सार्धं चेरुराकाशमार्गगा नगरेषु च राष्ट्रेषु ग्रामेषु च वनेषु च आप्लुप्य तिष्ठन्ति पर्वताः भुवि आक्राम्याक्रम्य तिष्ठन्ति यत्र यत्र महीधर तत्र नरा गाव तथान्ये प्राणिसंशया मरणं सहसा प्रापु पीड्यमानं महीधरे ब्राह्मणादिषु वर्णेषु नष्टेषु न समनन्तरं यज्ञाद्यभ्यावात् सहसा देवता व्यसनं ययु। ततो इन्द्र महाक्रुद्धो वज्रमादाय वेगवान् चिच्छद सहसा पक्षान् पर्वतानं तरसेनं सिद्ध्यमान तदा सर्वे वासवेन महीधर अनन्य शरणा भूत्वा समुद्रं पाविशं भयात्। अचलेषु च सर्वेषु स्वतस्सु वर्णार्णवे निपेतुर्णवर्णात्मा सकतीर्थे केचन वैद्ये पर्वतैस्तु मध्यन्तपुरीदौरितरं चक्रतीर्थ महापुण्यं मध्ये विच्छिदमाययो यतिचय महाशैल पार्श्वयोस्तद्रनापदन अतो वै दर्शवशयने तथा देवपुरी पुरी देवीपुरे च विच्छिन्न मध्यं तद्वेदा विभ्रक्रमित दिशते मध्यतवैद्ये शैलेश चक्रतीर्थं शैलीकृतम्। श्रीसुतवाच युष्माकमेकं कथितं मुनीन्द्र यन्मध्यं तीर्थमिदं स्थलीकृतं यथा महिद्रा सहसा बिडौजसा विच्छिन्नपक्ष इह पेतुरुन्नता। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। हरि ओम। इति श्रीस्कान्दे महापुराणे एकादशशास्त्रायां संहितायां तृतीये ब्रह्मखण्डे सेतुमाहात्म्ये दुर्दम गन्धर्व शापमोचनं नाम चतुर्थोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। र अब ब्रह्मखण्डको चक्रतीर्थको महात्म्यमा गालव मुनि तथा धर्मको तपस्याको वर्णन गरेको कथा आउँछ यहाँ। हामी त्यसलाई अगाडि बढाउँ। ऋषिहरू सोध्छन् सुतजीलाई, हजुरले पापनाशक सेतुमा स्थित जुन 24 तीर्थको नाम बताउनुभयो, ती सबैमा पहिलो तीर्थको नाम चक्रतीर्थ कसरी भयो, त्यो हामीलाई बताउनुहोस् भनेपछि सुतजीले भन्नुहुन्छ, विप्रवरहरू, 24 प्रधान तीर्थमा जो आदि तीर्थ बताएको छ त्यो सबै लोकमा विख्यात छ। त्यसको चक्रतीर्थको नामले प्रसिद्धि किन भयो यो म बताउँछु, सुन्नुहोस्। जो स्थान सेतुको मूल छ त्यो दर्भशयन तीर्थ हो। त्यहाँ महापातकको नाश गर्ने चक्रतीर्थ छ। पूर्वकालमा त्यहाँ गालव नामले प्रसिद्ध एक वैष्णव महात्मा बस्थे। तिनी दक्षिण समुद्रको तटमा हालस्यभन्दा अलि पर फुल्ल ग्रामको समीप क्षीरो सरोवरको निकट धर्म पुष्करिणीको किनारमा बडो धारी तपस्या गर्थे। उनको स्वभाव दयालु थियो। उनी सत्यवादी र जितेन्द्रिय थिए र उनले आहारको त्याग गरेका थिए। ती सबै प्राणीलाई आफ्नो समान देख्थे। विषयको स्पृहाले रहित सबै प्राणीका हितैषी, मनको वशमा राख्ने तथा सबै प्रकारको द्वन्द्वबाट टाढा थिए। केही वर्षसम्म त उनी सुखा पत्ता चबाएर जीवन निर्वाह गरे। फेरि केही समयपछि उनले केवल जलको आहार गरे। त्यसपछि केही वर्ष वायु पिएर रहे। यसपार ती महामुनिले बडो तपस्या गरे। कति वर्षसम्म नखाई नखाई कसैलाई तिर नदेखी बिना सास लिई बिना आश्रयको रहे। वर्षा ऋतुमा आकाशको झरेको पानीको धाराको कष्ट सहँदै, सर्दीमा को रातमा जलको भित्र रही खडा रही र गर्मीको समय पञ्चाग्नि सेवन गर्दै भगवान विष्णुको ध्यानमा तत्पर रहँदै थिए। मुखबाट अष्टाक्षर मन्त्रको जप गरे र यहाँ ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय यसको जप गर्दै हृदयमा विष्णुको ध्यान गर्दै ती महातेजस्वी गालव पनि तपस्यामा संलग्न रहे। र यस प्रकार कति वर्ष बितेपछि भगवान लक्ष्मीपतिले उसको तपस्याले सन्तुष्ट भई प्रत्यक्ष दर्शन दिनुभयो र भगवानले आफ्नो हातमा शङ्ख, चक्र र गदा आदि धारण गर्नुभएको थियो। उहाँको नेत्र विकसित कमल दलको समान सुशोभित थिए। उहाँको तेज कोटि सूर्यको समान थियो र उहाँ गरुडको पीठमा आरूढ हुनुहुन्थ्यो। उनको शिरमा छत्र र पार्श्व भागमा डुलाई जाने चवरले शोभा दिइरहेको थियो। उहाँले हार, मुज, बन्द, मुकुट र कडे आदि आभूषणले विभूषित गर्नुभएको थियो। विश्वक्सेन तथा सुनन्द आदि पार्षद उहाँलाई सबैतिरबाट घेरेर राखेका थिए। भगवान आफ्नो मन्द मुस्कानले त्रिभुवनलाई मोहित त्रिभुवनको मनलाई मोहित गर्नुहुन्थ्यो तथा आफ्नो दिव्य कान्तिले समस्त पदार्थ एवं दशै दिशालाई प्रकाशित गर्नुभएको थियो। कण्ठमा धारण गर्नुभएको कौस्तुभमणिले उहाँलाई बडो शोभा दिएको थियो। त्यही समय पीताम्बरधारी भगवान विष्णुलाई देखि महामुनि गालव प्रसन्न भई उनले बडो भक्तिले भगवान जगदीश्वरको स्तवन गरे। शङ्ख चक्र तथा गदा धारण गर्ने देवाधिदेव भगवान विष्णुलाई नमस्कार छ। नित्य शुद्ध सच्चिदानन्द स्वरूप श्री नारायणलाई नमस्कार छ। उनले यहाँ भगवानको स्तुति गर्छन्। भक्तको पीडाको नाश गर्ने देवाधिदेव भगवान नारायणलाई नमस्कार छ। हव्य कव्य स्वरूप हजुर यज्ञ स्वरूपलाई नमस्कार छ। जगतको सृष्टि पालन र संहार गर्ने हजुर ब्रह्मा विष्णु र शिवमूर्ति त्रिमूर्तिलाई, शिवरूप त्रिमूर्तिलाई नमस्कार छ। हजुर परमेश्वरलाई नमस्कार छ। सर्वव्यापी प्रभुलाई नमस्कार। जगतको रचना गर्ने हजुर लक्ष्मीपतिलाई नमस्कार। सूर्य र चन्द्रमा रूपी नेत्र भएका हजुर भगवानलाई नमस्कार छ। ब्रह्मा आदि देवताले वन्दित हजुर भगवान विष्णुलाई नमस्कार छ। जुन नाम र जात आदि भेदले रहित तथा समस्त दोषले वर्जित हुनुहुन्छ, समस्त संसारको भय दूर गर्ने त्यो दैत्य विनायक विष्णुलाई नमस्कार छ। जो वेदान्त वेद्य परमेश्वर हुनुहुन्छ, वैकुण्ठ धाममा जसको निवास छ, जो ब्रह्माजीका पिता हुनुहुन्छ, भक्तजनका दुःखको तत्काल नाश गर्नुहुन्छ, ती अमित पराक्रमी भगवान नारायणलाई नमस्कार छ। सारङ्ग धनु धारण गर्ने हजुर भगवान वासुदेवलाई नमस्कार छ। शेष नागको शय्यामा शयन गर्ने हजुर भगवान नारायणलाई म नमस्कार गर्दछु। यसरी महात्मा गालवले गरिएको स्तुति सुनि भगवान प्रसन्न भई उनलाई चारै हातले खिची छातीमा लगाउनु भयो र प्रेमपूर्वक भन्नुहुन्छ, गालव, म तिम्रो तपस्या र स्तुतिले धेरै सन्तुष्ट भएँ र वर दिनको लागि आएको छु। गालवले भन्छ, नारायण रमानाथ पीताम्बर जगन्मय जनार्दन जगद्धाम गोविन्द नरकान्तक, म हजुरको दर्शन मात्रले सर्वाधिक कृतार्थ भएँ। योभन्दा अधिक अरू के वर हुन सक्ला प्रभु? जसलाई योगी देख्न सक्दैनन्, कर्मठ लोक मनुष्य पनि जसको दर्शन गर्न पाउँदैनन्, ती परमात्माको आज मैले साक्षात् दर्शन गरिरहेको छु। यसभन्दा ठुलो अरू वर के हुन सक्ला प्रभु? हे जगतपते, हे जनार्दन, म यसैले नै कृतार्थ भएँ। जसको नामको स्मरण गर्ने मात्रले महापातकी पनि मुक्ति प्राप्त हुन्छ, ती भगवान विष्णुको यहाँ प्रत्यक्ष देखिरहेको छु। हजुरको युगल चरणारविन्दमा मेरो अविचल भक्ति भइरहोस्। भगवान विष्णुले भन्नुहुन्छ, गालव, ममा तिम्रो दृढ एवं निष्काम भक्ति होस्। प्रारब्धको फलस्वरूप यो शरीरको अन्त भएपछि तिमीलाई मेरो स्वरूपको प्राप्ति हुन्छ। मुनिश्रेष्ठ, तिमी यो पवित्र आश्रममा निवास गर। यो धर्म पुष्करिणी पुण्यमयी एवं पापनाशिनी छ। यसका किनारा तप गर्ने मनुष्य सिद्धि प्राप्त गर्छन्। पूर्वकालमा धर्मराजले यहाँ आई दक्षिण समुद्रको तटमा महादेवजीको चिन्तन गर्दै तपस्या गरेका थिए। यसैले यो धर्म पुष्करिणी नामले प्रसिद्ध छ। धर्मराजको तपस्याले प्रसन्न भई शूलपाणी भगवान महेश्वर आफ्नो प्रभावले दसैँ दिशालाई प्रकाशित गर्दै प्रकट हुनुभयो र धर्मले स्तुति गर्छन्। म जगतका स्वामी ओमकार स्वरूप ईश्वरलाई नमस्कार गर्छु। समस्त देवता जसको स्वरूप छन्, जो आदि मध्य र अन्तबाट रहित हुनुहुन्छ, जसका नेत्र भयङ्कर छन्, ती विश्वरूप ऊर्ध्वरेता भगवान शङ्करलाई नमस्कार गर्छु। जो सम्पूर्ण जगतका आधार हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, अनन्त हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, योगीश्वर जसको सदा प्रणाम गर्छन्, ती पुष्टिवर्धक भगवान शिवलाई म प्रणाम गर्छु। जो समस्त लोकका स्वामी हुनुहुन्छ, ती भगवान महादेवलाई नमस्कार छ। जसको कण्ठमा नील चिन्ह छ, जो समस्त पशु अथवा जीवका पालन गर्नुहुन्छ, ती भगवान महेश्वरलाई बारम्बार नमस्कार छ। समस्त पापको नाश गर्ने भगवान शङ्करलाई नमस्कार। समस्त कामनाको वर्षा गर्ने महेश्वरलाई नमस्कार। रुद्रदेवलाई नमस्कार। सर्पकोलाई प्रसन्न दिने, प्रश्रय दिने शिवलाई नमस्कार। उत्कृष्ट चित्त भएका प्रचेता वरुण रूप शम्भुलाई नमस्कार। हातमा पिनाक र त्रिशूल धारण गर्ने हजुरलाई बारम्बार नमस्कार। चैतन्य रूप शिवलाई नमस्कार। हे पुष्टिपालक महेश्वर हजुरलाई नमस्कार। समस्त क्षेत्र शरीरका स्वामी भगवान पञ्चानन शिवलाई नमस्कार। यस प्रकार स्तुति गरेपछि लोक कल्याणकारी भगवान शङ्करले भन्नुहुन्छ, महामती धर्म, म तपाईँको यो स्तोत्रले धेरै प्रसन्न भएँ।
वर माग्नुहोस्। धर्मले भन्नुहुन्छ, पार्वतीपते, म सदा हजुरको वाहन हुँ। शिवजीले भन्नुहुन्छ, धर्म, तिमी सदैव मनुष्यमा पूजित हौ, तिमी मेरा वाहन बन। तिम्रो सेवन गर्ने मनुष्यको ममा सदैव भक्ति बनिरहोस् र तिमीले दक्षिण समुद्रको तटमा जो तीर्थ बनाएको छौ त्यो धर्म पुष्करिणी नामले प्रसिद्ध हुन्छ। यस प्रकार त्यो धर्म तीर्थको लागि वर दिई भगवान शङ्कर वृषभ रूपधारी धर्ममा आरूढ भई कैलाश पर्वततिर जानुभयो। महर्षि गालव, ती पनि यो धर्म पुष्करिणीको किनारमा तपस्या गर्दै तबसम्म निवास गर जबसम्म तिम्रो शरीरको अन्त नहोस्। त्यस्तो भनी भगवान विष्णु त्यहीँ अन्तर्ध्यान हुनुभयो। तब मुनिश्रेष्ठ गालव धर्म पुष्करिणीको तटमा भगवान विष्णुको ध्यानमा तत्पर भई निवास गर्न लागे। कुनै समय माघ महिनाको शुक्ल पक्षको एकादशीमा उपवास गर्ने गरी उनले रात्रिमा जागरण गरेर अर्को दिन द्वादशीमा धर्म पुष्करिणीको जलले स्नान गरे र बन्धनपूर्वक नित्य कर्मको अनुष्ठान गरे। तत्पश्चात भगवान विष्णुको पूजा सम्पन्न गरे उनले स्तवन गरे। गालव भन्छन्, सहस्त्र मस्तक धारण गर्ने भगवान विष्णुलाई म नमस्कार गर्छु। मत्स्य, कूर्म, बाराह, नृसिंह, वामन, परशुराम, राम, बलराम, कृष्ण तथा कल्की रूप धारण गर्ने भगवान विष्णुलाई प्रणाम गर्छु। जो प्रणत जनको पीडाको नाश गर्नुहुन्छ र समस्त प्राणीको आधार हुनुहुन्छ, ती आधार शून्य वासुदेव भगवान जनार्दनलाई म प्रणाम गर्छु। जो सर्वज्ञ, सबैका कर्ता, सच्चिदानन्द स्वरूप, तर्कका अविषय एवं नाम निर्देशन रहित हुनुहुन्छ, ती भगवान जनार्दनलाई म प्रणाम गर्दछु। यस प्रकार स्तुति गर्दै महायोगी गालव मुनि धर्म पुष्करिणीको तटमा ध्यानमग्न भए। त्यसै समय कोही भयङ्कर राक्षस क्षुधाले पीडित भई गालव मुनिलाई खाउनको लागि त्यहाँ आयो। उसले गालव मुनिलाई बडो वेगले पक्रियो। तब गालवजीले शरणागत रक्षक दयासागर चक्रपाणी भगवान नारायणलाई बारम्बार पुकार्दै भन्छन्, प्रभु मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। परेश, परमानन्द, शरणागत पालक, करुणा सिन्धु, मेरो रक्षा गर्नुहोस्। हे लक्ष्मीकान्त, हरे, विष्णु, वैकुण्ठ, गरुडध्वज, मेरो रक्षा गर्नुहोस्। दामोदर, जगन्नाथ, हिरण्यकशिपु मर्दन, प्रहलादको भाँति मेरो रक्षा गर्नुहोस्। यसरी स्तुति गरेपछि आफ्नो भक्त गालव मुनिको भयलाई जानी चक्रपाणि भगवान विष्णुले भक्तको रक्षाको लागि आफ्नो चक्रलाई प्रेरित गर्नुभयो। भगवानले पठाउनु भएको त्यो चक्र धर्मपुष्करिणीको तटमा बडो वेगले आयो। सुदर्शन चक्रलाई आएको देखि राक्षस त्यहाँबाट भाग्यो, किन्तु ज्वालामालाले मण्डित त्यो चक्रले भागिरहेको राक्षसको मस्तक धडबाट अलग गरिदियो। तब गालवजीले सुदर्शन चक्रको स्तुति गर्नुहुन्छ। सम्पूर्ण विश्वको रक्षाको व्रत लिने हे चक्र, तिमीलाई नमस्कार छ। भगवान नारायणको कर कमललाई विभूषित गर्ने तिमी सुदर्शनको नामले लाई नमस्कार छ। महान गर्जना गर्ने सुदर्शन, तिमी युद्धमा असुरको संहार गर्नमा प्रवीण छौ र भक्तको पीडाको नाश गर्छौ। म तिमीलाई नमस्कार गर्छु। म भयले उद्विग्न हुँ, तिमी समस्त कल्मषले मेरो रक्षा गर। स्वामी प्रभु सुदर्शन, तिमी सदा मुक्तिको इच्छा राख्ने जगतको हितको लागि यो तीर्थमा निवास गर। महर्षि गालवले यस्तो भनेपछि भगवान विष्णुको त्यो चक्रले आफ्नो सौहार्दले उनलाई प्रसन्न गर्दै भन्यो, गालवजी, यो महापुण्यमय परम उत्तम धर्मतीर्थ हो। म यसमा सम्पूर्ण लोकको हितको लागि सदैव निवास गर्छु। तपाईँ सदा भगवान विष्णुको भक्त बनिरहनुहोस्। मेरो निवासले यो धर्म पुष्करिणी अब चक्र तीर्थको नामले प्रसिद्ध हुन्छ। जो मनुष्य यो मुक्तिदायक चक्रतीर्थमा निवास गर्छ, तिनको कुलमा पैदा भएका सबै पुरुष पाप रहित भई भगवान विष्णुको परम धाममा जान्छन्। गालव, जो लोग यहाँ पितृको लागि पिण्ड दिन्छन् ती स्वर्गमा जान्छन् र उनका पितृ पनि यहाँ तृप्त हुन्छन्। यो भनी भगवान विष्णुको त्यो चक्र गालव मुनिलाई देख्दै देखि सहसा त्यो पापनाशिनी धर्म पुष्करिणीमा समाइगयो। त्यहीँदेखि धर्मतीर्थको तीर्थ चक्रतीर्थको नामले प्रसिद्ध भयो। यो प्रसङ्ग मैले तपाईँ सबैलाई सुनाएँ। जो मनुष्य धर्मतीर्थ उग्र समाधि योगमा स्थित गालव मुनि तथा सुदर्शन चक्रको एकपल्ट स्मरण गर्छ, त्यो कहिल्यै पापको भागी हुँदैन भनेर अब यो कथा हामीले आज पढ्यौँ। ओम नमो भगवते वासुदेवाय सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ जय जगदीश हरे, प्रभु जय जगदीश हरे, भक्तजनों के संकट क्षण में दूर करे, ॐ जय जगदीश हरे। मन को भाल मनोहर प्रेम रूप भाति प्रभु प्रेम रूप भाति, भाव कपूर मंगल आरती सब भाति, ॐ जय जगदीश हरे। युग पालन गर्छौ अगणित रूप धरी प्रभु, अगणित रूप धरी, लीलामय रस विग्रह करुणामूर्ति हरि, ॐ जय जगदीश हरे। तुम एक गोचर सबके प्राणपति प्रभु, सबके प्राणपति, इस विध मिलो दयामय तुमको मैं कुमति, ॐ जय जगदीश हरे। तुम पूर्ण परमात्मा तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी, पार ब्रह्म परमेश्वर तुम सबके स्वामी, ॐ जय जगदीश हरे। ॐ जय शिव ओंकारा हर शिव ओंकारा, ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा, ॐ जय शिव ओंकारा। एकानन चतुरानन पंचानन राजे, शिव पंचानन राजे, हंसासन गरुडासन वृषवाहन साजे, ॐ जय शिव ओंकारा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। शरणागत दीनार्त परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वयं नमः। हरि ओम। ओम नमो नारायणाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मृतिं घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरः।
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ देव शान्ति, अन्तरिक्षगं शान्ति, पृथिवी शान्ति, रापः शान्ति, रोगदय शान्ति, वनस्पतय शान्ति, ब्रह्मा शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। कृष्णार्पणमस्तु। ॐ